नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। आज पनि तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म विशेष गरेर चाहिँ यो करेन्ट के भइरहेको छ त युकेमा र यसको असर गोर्खालीहरूलाई कस्तो पर्छ भन्ने सम्बन्धमा चाहिँ थोरै मेरो विचारसहित केही मैले तथ्यहरू फेला पारेको आधारमा चाहिँ तपाईहरुमाझ यो भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर चाहिँ यो 20 जुलाईमा नयाँ जब प्रधानमन्त्री एन्डी बर्नम बनिसके पछाडि धेरैजनाको चासो चाहिँ अब के कस्तो होला, के होला, गोर्खाजहरूको जुन माग सम्बन्धमा कस्तो चासो होला, के भइरहेको होला, यो इमिग्रेसन सम्बन्धी कस्तो होला, कस्ता नयाँ नयाँ नियमहरू आउला भनेर चाहिँ धेरैजनालाई चासो भइरहेको अवस्था छ। र उसले चाहिँ आफ्नो मन्त्रीमण्डलहरू पनि गठन गरिसकेको अवस्था छ। मन्त्रीमण्डलमा पुरानै केही मन्त्रीहरूलाई नै जिम्मेवारी दिएको र केहीहरूलाई चाहिँ हटाइएको र कुनै कुनैहरूलाई चाहिँ मन्त्री पदहरू फेरबदल गरिएकोहरू सन्दर्भहरू चाहिँ तपाईँहरूले पनि विभिन्न न्युजहरूबाट देखिसक्नु भएको छ होला। र मैले चाहिँ यहाँ मुख्य कुराहरू चाहिँ जुन हामीसँग सम्बन्धित हुन सक्छन् भन्ने विषयमा चाहिँ थोरै कुराकानी गर्दैछु। पहिलाको होम सेक्रेटरी शबाना महमुदले चाहिँ जुन इमिग्रेसनहरू सम्बन्धी चाहिँ एकदमै कडा नियमहरूको लागि चाहिँ प्रस्ताव गरिएको अवस्थामा अब को फेरि होम सेक्रेटरी आउने होला भन्ने विषयमा चाहिँ धेरैजनाको, विशेष गरेर चाहिँ आप्रवासीहरूको चासो हुँदाहुँदै फेरि उनैलाई यो पदमा नियुक्ति दिएको छ। अब यसले चाहिँ के खालको एउटा हल्ला फैलिएको छ भने बजारमा अब इमिग्रेसन सम्बन्धी चाहिँ जुन उसले नयाँ नीतिहरू अगाडि सारेको थियो, प्रस्तावहरू सारेको थियो नि होइन, त्यसलाई चाहिँ अब अहिलेको नयाँ प्रधानमन्त्रीले पनि रुचि राखेको र त्यसलाई नै अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने र त्यसलाई चाहिँ पूर्ण गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ उसलाई दिएको भन्ने जस्तो चाहिँ अब बजारमा हल्लाहरू सुन्न पाइन्छ। किनभने अब कुनै पनि पदहरूमा कोही व्यक्ति रहँदाखेरि उसले त्यो पदमा रहँदा काम नगर्दाखेरि असन्तुष्टि भएर नै त्यो पदबाट हटाइन्छ नि त होइन। तर उनीहरूलाई चाहिँ त्यही पदमा फेरि जिम्मेवारी दिनुको मतलब चाहिँ युकेको अहिलेको नयाँ एन्डी बर्नमले पनि उनलाई चाहिँ उनको जुन प्रस्तावहरू, उनले गर्दै गरेको कामहरूलाई चाहिँ मन पराएको भएको भएर चाहिँ उनलाई त्यसमै निरन्तरता दिएको भन्नेहरू चाहिँ बजारमा हल्ला हुन भइरहेको छ, जुन सत्य पनि हुनसक्छ। किनभने उनीले चाहिँ अब धेरै इमिग्रेसन सम्बन्धी चाहिँ नयाँ नयाँ नियमहरू चाहिँ प्रस्तावनाको रूपमा पारित गरिसकेको छ। तर हामीले बिर्सन नहुने कुरा भनेको चाहिँ अहिलेसम्म ती प्रस्तावनाका कुराहरू छन्, पारित भएर नियममा आइसकेको छैन। तर अब त्यसलाई अनुमोदन गर्दै संसदबाट नियममा बदलिने भन्ने कुराहरू त हुन्छ नै एक दिन होला, तर अहिलेसम्ममा चाहिँ त्यस्तो स्थिति छ। र अर्को कुरा भनेको चाहिँ अब गोर्खाजहरूले जुन आफ्नो समानताको लागि लडिरहेको जुन अब लडाइँहरू थियो होइन, त्यो तपाईँहरूले पटक पटक सुनिरहनु भएको छ। अब एउटा सरकार आउँछ, त्यसलाई फेरि ज्ञापन पत्र बुझाउने, त्यो विषयमा कुराकानी गर्ने होइन, फेरि अर्को सरकार आउँछ, त्यसै गर्ने, अब त्यो क्रम भइरहेको छ क्या। गोर्खाजहरूको पनि अब कहिले माग पुरा हुने भन्ने कुराहरू भइरहेको छ। किनभने एउटा सरकारले चाहिँ ध्यान दिएर सुन्दै गर्दा ए अब चाहिँ के होला कि भनेर गोर्खाजहरूले जुन आश गर्दै गर्दाखेरि फेरि सरकार परिवर्तन भएर अर्को सरकार आउने हुँदाखेरि चाहिँ यसको प्रत्यक्ष असर गोर्खाजहरूको आन्दोलनलाई पनि परेको छ, समानताको आन्दोलनलाई पनि होइन। जुन चाहिँ अब मैले पटक पटक भनिरहेको छु तपाईँहरूलाई विभिन्न सामाजिक सञ्जालहरूबाट, टिकटकहरूबाट, यो अस्थिर सरकारको कारणले चाहिँ सानो तह तब्काबाट नै यसको असरहरू चाहिँ हुने रहेछ, जसलाई पनि असर हुने रहेछ भन्ने खालको कुराहरू चाहिँ मैले तपाईँहरूमाझ गरेको थिएँ। त्यो अहिले त्यस्तो स्थिति भइरहेको छ। र अर्को एउटा सकारात्मक पक्ष भनेको चाहिँ पहिला जुन अब रक्षा मन्त्री जोन हेली थिए होइन, उनले चाहिँ अब गोर्खासँग वार्ता बस्दै गर्दाखेरि चाहिँ विभिन्न प्राविधिक कारणले उनी धेरै समय त्यहाँ नबसेको भन्ने कुराहरू चाहिँ जुन बजारमा तपाईँहरूले पनि सुनिसक्नु भएको छ होइन न्युजमा, उनीहरूलाई चाहिँ अहिले नयाँ फाइनेन्स मन्त्रीको रूपमा नियुक्ति गरिसकिएको अवस्था छ अहिलेको नयाँ प्रधानमन्त्रीले। त्यस्तो अवस्थामा चाहिँ उनी पनि गोर्खा सम्बन्धी चाहिँ जानकार हुन् भन्ने भएर चाहिँ अब एउटा अर्थमन्त्रीको पनि महत्त्वपूर्ण हात हुन्छ नि त। अब किनभने गोर्खालीहरूले लडेकै भनेको समान पेन्सन पैसाको मामला छ नि त यहाँ होइन। अनि त्यो भएको कारणले चाहिँ अब क्षतिपूर्तिका कुराहरू छ होइन, त्यो भएको कारणले चाहिँ जोन हेलीले ती कुराहरू सुनिसकेको, उसलाई यो विषयमा चाहिँ केही थाहा भइसकेको भन्ने भएर चाहिँ अब बजारमा के भइरहेको छ भने अहिले अब हाम्रो अभियन्ताहरूले पनि के भनिरहनु भएको छ भने चाहिँ एक प्रकारले उनलाई चाहिँ फेरि हामीले जिरोबाट सुनाइराख्नु पर्ने स्थिति नहोला, किनभने उनले चाहिँ यो सुनिसकेको अवस्था छ नि त, केही मात्रामा पनि बुझेको अवस्था छ र केही पोजिटिभ भएको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो पहिला होइन। त्यो भएको भएर चाहिँ उनी पोजिटिभ भएर चाहिँ अब यसलाई माग पूर्ण गरिदियो भने गोर्खाजहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुन्नमा आइन्छ र हामीले पनि अब त्यो अनुमान गर्न सक्छौँ। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ होइन, तपाईँहरूलाई अब मैले गरेको अनुमान तपाईँहरूलाई गलत पनि लागेको हुनसक्छ। तपाईँहरूलाई चाहिँ अब ठिक लाग्यो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है, ठिकै रहेछ भनेर। अनि त्यो छ, त्यो भएको भएर चाहिँ अब अहिलेको नयाँ जुन प्रधानमन्त्रीबाट चाहिँ नयाँ प्रधानमन्त्रीबाट चाहिँ मन्त्रीमण्डल गठन भएकोबाट गोर्खाजहरूलाई चाहिँ केही होला कि अब केही राहत होला कि भन्ने चाहिँ आशा गर्न सक्छौँ। र अर्को भनेको चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेको छ, विभिन्न नयाँ कार्यक्रमहरू घोषणा भइरहेको छ होइन। तर अहिलेसम्म चाहिँ यो इमिग्रेसन सम्बन्धी चाहिँ आप्रवासन सम्बन्धी नियममा कुनै पनि यस्तो कठोर कदम चाल्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अहिलेको नयाँ प्रधानमन्त्रीको मुखबाट चाहिँ सुन्न सकिएको छैन, सुन्नमा आएको छैन अहिलेसम्म होइन। त्यो चाहिँ एउटा सकारात्मक पक्ष जस्तो पनि छ। उसले चाहिँ अब जति अब नयाँ प्रधानमन्त्री आयो भने चाहिँ इमिग्रेसनलाई च्याप्प समाउने होइन, नयाँ मन्त्रीमण्डल गठन भए पछाडि यसले यस्तो उस्तो भनेर चाहिँ त्यसलाई कडाइ गर्ने भन्ने कुराहरू पहिला भइरहेको थियो नि त। तर अहिले चाहिँ अहिलेसम्म चाहिँ नआएको भएको भएर उसले चाहिँ अब एकदमै स्ट्राटेजिक तरिकाले गइरहेको छ अथवा यो कुराहरूलाई चाहिँ पहिलाको कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने र नयाँ थप कडा नियमहरू नल्याउने भन्ने कुराहरू भइरहेको होला भन्ने चाहिँ हामी पूर्वानुमान मात्रै गर्न सक्छौँ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यो मेरो आफ्नो विचार मात्रै हुनसक्छ। यस्तो यस्तो स्थिति भइरहेको छ युकेमा। अब इमिग्रेसन सम्बन्धी को कुराहरू भयो होइन, यो प्रधानमन्त्री मन्त्रीमण्डलहरू परिवर्तन हुँदै गर्दाखेरि चाहिँ सबैलाई असर पर्ने कुराहरू चाहिँ छन् र यस्ता यस्ता सिनारीहरू चाहिँ छन्। मैले बुझेको कुराहरू चाहिँ तपाईँलाई सर सेयर गरेको है। तपाईँहरूलाई यसमा केही थप गट गर्न मन लागेको छ भने चाहिँ कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ। र एकदमै छोटो मिठो भिडियो तपाईँहरूसँग चाहिँ अलिकति क्याचअप अपडेट होम भनेर पनि मैले चाहिँ यो भिडियो बनाएको हो। तपाईँहरूलाई केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूमाझ फेरि क्युएनए छिटो छिटो लिएर आउने प्रयास गर्नेछु भन्दै अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। नमस्ते, बाई।